चेस एक्लो छन् कोही छैनन् भनेर साथमा देखिनस्? तँलाई घरको लाल पूर्जा चाहियो झ्याक्ने? मलाई चुप बस भनेर म केही कहीँ गएको छुइनँ। तपाईँ चाहिँ आमालाई त्यहाँ म्यासेज देखेको थिएँ मैले, माफी माग्नु भनेर। के गरेछन् र माफी माग्नु दिदी? अरूको कुरा नपर भने यसले मलाई धुरुक्कै रुवाकी थिए, धुरुक्कै रुवाकी थिए। ए यसले मलाई कम्ता रुवाकी थिए, 12,000मा बिकिरे। अहिलेसम्म 12,000 खाएको प्रुफ लिएर आइज त, ल लिएर आइज। देविका बस्नेतले 12,000 खाएको, कोही छोरा मान्छेकोबाट पैसा खाएको लिएर आइज। राँडी बढी बोल्छेस् त जस्तो अमेरिकामा डिप्रेसनको औषधि खाएको तैँले भनेको होइनस्, भइस छ मसँग हो म डिप्रेसनको औषधि खाएको भनेको होइनस्। अनि छेउमा बसेर केटा मान्छेलाई अमेरिकाबाट पैसा हाल्छ, त्यो घर कसले बनाइदिएको, त्यो घर कसले बनाइदिएको भन् त, फुर्ती गर्छेस्? अनि यो बुढो चाहिँ कति, बुढो चाहिँ फेरि पछि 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 कति कुद्दो रहेछ। घरमा थेचारेर राख्नु नि, हाम्रो घरको फ्यामिलीमा म्याटरमा किन आउनु पर्यो यो जाँठी? अरूको कुरा होइन क्या रितिका दिदी, आमाको कुरामा भन्ने हुन्छ। मलाई साथ सपोर्ट हर कुरामा दिएका छन् भने मैले नि हर कुरामा दिन्छु। त्यो हो नि आमा भनेर, आमा भनेपछि तपाईँलाई कसैले के भने हामीलाई, हामी बोल्दैनौँ तपाईँको खेलाफ, त्यस्तै हो क्या दिदी। खोइ पठान त यो कहाँ त गए भन मन देविका होइन के, अति गरी चुमुक चुमुक चुमुक, यसको चुमुक चुमुक पनि कति हो हौ गाँठे। आपै पापा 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 पठाउँदैनन्। म त तैँले भनेर गुणगाम छु, गुमगाम होइन, मैले म्यासेज देखेको छु दिदी, तपाईँ चुप लागि बस्नु। कसको आमालाई? हजुरको आमालाई हो भने ल
ल मुजी छ्या बेजेतीहरू।
चलाइचेस जीवन तिमी नआऊ है, म एका तिमी नपर यस्तोमा। दिदी फलो ब्याक दिनु ल, ओके। सबको पालो खुलाइदेऊ, अब सबको खुलाइदिने होइन। खोइ म्यासेज गर नि, म्यासेज म फेरि म्यासेज गरेर आउँछु, पठानन् क्या फेरि छोडिदेऊ क्या। कता ल्यापटपतिर छ, छोड्नुहुन्न, ल्यापटपतिर छ, खोज्दै नै होला नि। कसले पठाएको तेरो नाम? चुप बस्न किन प्रभु के? चुप लाग है दिदी, अहिले फेरि तिमीले बोलिहाल्यौ, चुप लाग है। मलाई केही फरक पर्दैन। हेर्दैछु रे, ए हेर्दैछु रे, ल हेर, नामसहित हालिदिन्छु, कसले पठाएको कसले के गरेको। प्यारी माया भन्दै जान्थिस् नि अब, हेर ल हेर अब। अनि के रे आमाले अस्ति लाइभमा मैले भनेकै छैन, भाउजूले भनिरहेछन्, अस्ति लाइभमा अदालत लान्छु भनेर आमाले कहाँ लग्यो अरे, मर्न पर्दैन यो घर, यो बाहिरको मान्छेले उचाल्दै नउचाल। हेर भोलि सावित्रीलाई फसाउने काम नगर, सावित्रीलाई जेल हाल्ने काम नगर है, मैले भनिदिएको छ। सावित्रीलाई जेल पठाउँदैछ भन्ने कुरा लेखेर दिन्छु मैले। तिमीहरू हाम्रो घरको फ्यामिली अब जतिखेर पनि कन्ट्रोभर्सी ल्याएर अदालतमा पुगेको मुद्दा ल्याएर रमा बुढा थोकी हौ, रमा बुढा थोकी, मेरो आमाको पैसा चोर्ने र मुनाको फोटो चोर्ने अनि चोर्ने नाम राखेको नि त। अहिले लाज लाग्दैन ग्रुपमा बसेर मैले त्यस्तो भनेको होइन जेल हाल्ने। अनि एउटा भिडियो बनाए पनि यो त निस्कियो अब फेरि उधुम मच्काउँछ भन्ने मान्छे प्यारी भन्दै रुवा ब्यासी थियो अरे त। बेजेतीहरू बेजेती चलाइस होइन। सहन पनि म सहन सक्दा सको प्यारी, सहन सक्दा सको। मेरो फ्यामिलीमा जानुपर्छ जतिखेर नि मेरो फ्यामिलीमा यसलाई घोचघचाउनुपर्छ भन्ने केही पनि छैन यो जाँठीलाई। यसको केही पनि थाहा छैन यो जातिलाई चिन्दा नि किन नचिन्नु। यो सालु छोडेर बसाइसरेका यसका सन्तान किन थाहा छैन मलाई? थाहा छैन मलाई, थाहा छैन यसको वास्तविकता। बुझिस् बुझिस् नि? त जस्तो अमेरिकामा पैसा धुतेर घर ठटाउनेमा चाहिँदैन हामीलाई कसैको पैसा, बुझिस् नि? अर्काले दुःख गरेको पसिना गरेको पैसा। जाँठी।
अनि पहिलाको छोरी अहिले नर्स पढ्ने छोरी, पहिलाको बुढो कुन हो तेरो चाहिँ? छोरी खोइ किन नदेखाएकी सामाजिक सञ्जालमा? किन नदेखाएकी सामाजिक? किन नदेखाएकी सामाजिक सञ्जालमा भन्? किन नदेखाएकी सामाजिक सञ्जालमा भन् त? किन नदेखाएकी? थाहा छैन हामीलाई भन्, थाहा छैन हामीलाई भन्। चलाउँछिस् अर्को नगर, सबै भन्दा अगाडि आफू हेर ऐना। पसल किन गएको? म जान्थेँ नि त टमाटरहरू लिन। फेरि ओइ रे ओइ,
आमा लाइभ छ नि त फेरि।
मैले कराएर इन गरिसकेँ, फेरि आइसक्यो।
के भन्छ आमालाई?
मादिन्छु।